सबैको दिन आउँछ भन्थे, आज यो बाटोको पनि दिन आएको छ। यो बाटोलाई एकदमै हेला भएको थियो। पहिले पहिले यो बाटोमा हैन हाम्रो बुवाहरूले हामी स्कुल पढ्दाखेरि चाहिँ यही बाटो प्रयोग गरेर हिँड्ने गर्थ्यौँ। मध्य पहाडी लोक राजमार्ग एकदमै अवरुद्ध भएर पहिरो गएर, सुक्खा पहिरो गएर हाम्रो टिम चाहिँ आज अनिवार्य रूपमा चाहिँ उहाँ रुकुमकोट पुग्नुपर्ने अवस्था भएकोले हामी चाहिँ अहिले दोमैदेखि यात्रा गरेर पुल क्रस गरेर हामी तल उहाँ कडाल बगर निस्किने ठाउँसम्म पुग्नेछौँ। त्यहाँबाट उता चाहिँ हाम्रो अर्को गाडी आउँछ, त्यसपछि हामी जान्छौँ। हामीसँग हुनुहुन्छ मोहन सर, कस्तो लाग्यो यात्रा?
उकालो लाग्यो होइन?
उकालो लाग्यो। जस यात्रा गजब हुने भयो हाम्रो, छोटो यात्रा तर रमाइलो हुने भयो।
यात्रा रमाइलो, पुलको यात्रा।
अब हामी चाहिँ यहाँबाट पुलको यात्रा जान्छौँ। यो पुल
भाइरल पुलै होला
दोमैको भाइरल पुल,
राम्रो रहेछ पुल त।
यो हाम्रो दोमैको पुल भनेर चिनिन्छ है यो चाहिँ। ल हामी यहाँबाट अब ठ्याक्कै लाएर चाहिँ हामी
तल गाडीमा माथि
तल निस्किन जान्छौँ। यो चाहिँ यहाँ देखिने लागेको चाहिँ यो मध्य पहाडी लोक राजमार्ग हो। आज यही मध्य पहाडी लोक राजमार्ग बिग्रिएर हामी चाहिँ पुलको यात्रा सँगसँगै पुरानो हाम्रो ऊ जमानाका हाम्रा बाउपुर्खाहरूले यो ठाउँबाट हिँडेर नुनतेल बोक्ने ठाउँहरूमा आज अवसरले चाहिँ हिँड्ने मौका पाइयो। यही हो।
तल के हो त्यो लाभो?
त्यो लाभो चाहिँ अखबारे खुर्सानी हो कि के हो है, अरू केही हो भने म थाहा पान्न है, तर चाहिँ अखबारे खुर्सानीको रुखै हुन्छ के सर?
ठुलो ठुलो हुँदो रहेछ नि।
अनि यो पुलमा चाहिँ पहिलो यात्रा हो, तर चाहिँ यो पुलमा है, अरूमा चाहिँ हिँड्ने छ फेरि होइन।
फर्स्ट टाइम तपाईँ पनि फर्स्ट टाइम हो?
यो म सेकेन्ड हो क्या, अस्ति कहिले आएको हो। त्यसपछि यो हाम्रो मोहन सर फर्स्ट यात्रा गर्दै हुनुहुन्छ यहाँ चाहिँ। हामी यहाँबाट अब पारीको भ्यूहरू हेर्दै यस यात्रा आधा घन्टाको यात्रामा रमाइलो हुने भयो।
साथीभाइको भरोसा
आरामै छौँ, आरामै।
हामी ठिक छौँ। अब हाम्रो कार्यक्रम चाहिँ आजबाट नै सुरु हुने भयो।
हजुर
डर के थियो भने निसिखोलाले बाटो दिएन भने रुकुमकोट पुग्ने सम्भावना देखिएको थिएन।
हजुर
अहिले यो बाटोले झन् बन्द गरिहाल्यो। अब आज चाहिँ
है, टोक्दैन खास, यतातिरको कुकुरले टोक्दैन होइन। अब यहाँबाट यसो हेर्नु न, टक्क लाएर अर्ग्यानिक उयोहरू चाहिँ छ है। हामी यहाँ आइपुगेका छौँ, तर कुकुरले टोक्ने नटोक्ने आफ्नो उसले जानु
हाम्रो अगाडि एउटा कुकुर
होइन, ऊ आफै अपाङ्ग रहेछ। ओहो होइन, यहाँ हामी हो। ल हेलो सर, ल हामी गयौँ। हामी विशेष गरेर यहाँबाट तल जाने हो। सबैको दिन आउँछ भन्थे, आज यो बाटोको पनि दिन आएको छ। यो बाटोलाई एकदमै हेला भएको थियो। पहिले पहिले यो बाटोमा होइन हाम्रो बुवाहरूले हामी स्कुल पढ्दाखेरि चाहिँ यही बाटो प्रयोग गरेर हिँड्ने गर्थ्यौँ। एक दुई दिनको यात्रा गरेर जाने गर्थ्यौँ। जब यो रोड आइसकेपछि यो एकदमै ठप्प अवस्थामा थियो। तर आज मध्य पहाडी लोक राजमार्ग सुक्खा पहिरो गएर एकदमै ठप्प परेको अवस्थामा चाहिँ आज यही पुरानो बाटो काम लाग्यो। यही पुरानो बाटोले हामीलाई एकदमै राहत दिलाएको छ। हामी यहाँ देख्न सक्छौँ,
हेर्छ भएन।
यो हेर्नुहोस्, यति राम्रा राम्रा पहिला छ। पहिला पहिला हाम्रो बाउपुर्खाहरूले बनाएको अर्ग्यानिक पुरानो घर, चिटिक्कै परेको घर देख्न सक्नुहुनेछ। यस्तो राम्रो घर छ कि कुरै छोडिदिनुहोस्। ऊ त्यहाँनिर हेर्नुहोस्, टक्क बारदली भएको है। हामीले पहिला पहिला यही ठाउँमा हामीले पसल थियो, पहिला यहाँ चाहिँ पसल थियो, यतातिर होटेल थियो है।
हामीले चक्लेट पनि खान्थ्यौँ।
होटेल हुँदाखेरि हामीले यहीँ चाहिँ हामीले चिया खाने, नास्ता खाने गरेर हामी यात्रा गर्थ्यौँ। अनि यहीँ नजिकै टक्क केराहरू चाहिँ केराको बुटाहरू लगाएको। यो यात्राको मजा चाहिँ पहिला एकदमै थियो, तर अहिले बिस्तारै गाडी घोडाले गर्दाखेरि अलिकति समस्या बनाएको छ। पहिला हामी तल खोलाबाट जाने गर्थ्यौँ, अब यहाँ पुल राखेको छ। अब पुलबाट कस्तो छ हेरौँ, पुलको यात्रा पनि हामीले तपाईँलाई देखाउनेछौँ। अहिले स्वच्छ पानी खाने भए पनि छ है। यसलाई चाहिँ कुडरको पुल भनेर भन्छ है। अब यो एकदमै बौलिन्थ्यो कि पहिला, अब यहाँ मान्छेहरू बगाउने है, कुडरले फाल्यो भनेर भन्थे पहिला पहिला। अहिले झन् अब यसको वास्तै भएन होइन। तैपनि अहिले मान्छेहरू यात्रा गर्ने क्रममा, यात्रा गरेर जाने क्रममा विभिन्न माध्यम स्रोतका साधनहरू चाहिँ निस्किसकेपछि अहिले यो ओझेलमा परेको छ। तर पनि हामी आज अवसरले चाहिँ यहाँ जुटाएको छ। ल हेर्नुहोस्, हामी चाहिँ खास जानुपर्ने चाहिँ ऊ त्यहाँनिरको बाटोबाट यही क्रस गरेर जाने हो, तर चाहिँ अहिले हामी लगभग आधा घन्टा जति बाटो चाहिँ सुचोल्दै आएको छौँ। ठुलो पहिरो गएको छ यहाँ मध्य पहाडी लोक राजमार्ग, तपाईँ देखिराख्नु भएको छ। अहिले चाहिँ यतापट्टि सिस्ने र उतापट्टि धुमेको डोजर लाएर चाहिँ व्यवस्थापन हुँदैछ। यो आज दिनभरि लाग्छ होला सायद। हामी चाहिँ हाम्रो आवश्यकता काम परेको हुनाले चाहिँ हामी चाहिँ गइरहेको छौँ। हाम्रो टिम चाहिँ धेरै छन् यहाँ यात्रा गर्ने, हाम्रो सरहरू हुनुहुन्छ यहाँ, हाम्रो मामाज्यूहरू हुनुहुन्छ है।
रङ्ग र लासो हामी चाहिँ उद्धार भइसक्यौँ।
उद्धार भइसक्यौँ है। हामी यो पहिरो गइसकेपछि हामी 1 घन्टा यात्रा गरेर अहिले ठ्याक्कै हामीलाई उद्धार गर्न सिँचाइ डिभिजन कार्यालय
एउटा भ्यान आएको छ,
भ्यानले चाहिँ हामीलाई लिनु भएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, धेरै धेरै आभारी छौँ।
हामी धेरै आभारी छौँ।
हाम्रो टिम चाहिँ यिनीहरूलाई छ।
औला नदी धेरै नमचाइदिनु होला भन्ने अनुरोध पनि गरेका छौँ।
त्यो कोही कताको हो?
हेर्दाखेरि त पूर्व जस्तो देखिन्छ।